नमस्ते, हामी अहिले सुर्खेत बजारको बीच रोडमा छौँ। यहाँबाट करिब 2 मिनटको दूरीमा चाहिँ राजा चोक, यहाँको वीरेन्द्र चोक जुन भनिन्छ, त्यहाँ शालिग पनि छ राजा वीरेन्द्रको, त्यहाँ पुगिन्छ। यो सिनेरियो यस्तो हो, बाटो विस्तारको क्रममा पनि छ, त्यही भएर साइडमा चाहिँ एउटा भवन पनि निर्माण हुँदैछ। त्यस कारणले चाहिँ गाडीहरूको केही चापहरू देख्न सकिन्छ यहाँ। खासमा चाहिँ यो हामी नागरिकले नै बुझ्नुपर्ने कुरा हो, हामीले गर्दा नै अप्ठ्यारो भइरहेको छ यहाँ। घर बनाउने मान्छेले अलि आफ्नो स्पेसमा राखेर बनाउनु पर्ने, एकजनाको कामले गर्दाखेरि कतिजनाले यहाँ दुःख पाइराख्नु परिरहेको छ। टिप्परले पुरै डिस्टर्ब गरिरहेको छ यहाँ। हामी देख्न सक्छौँ यहाँ, म अलि फोकस गरेर देखाइदिन्छु। यो हो, टिप्परले यहाँ गिटी झार्दैछ। यो घर बन्न लागेको घरको लागि, त्यही भएर चाहिँ अलिक डिस्टर्ब देखिरहेको छ यहाँ, जामहरूदेखि लिएर यस्तो डिस्टर्ब भइरहेको छ यहाँ। अब बिचमा घर बन्दैछ, स्पेसै छैन बाटोमा, अब यसरी जाम गरेर। अहिले हामी राजा चोक अर्थात् वीरेन्द्र चोक भन्ने भनिन्छ यसलाई। यहाँ पुग्यौँ हामी अगाडि। यो चाहिँ मुख्य चोक हो सुर्खेतको, जुन बजार पनि बजार एरिया,
बजार एरियाको मुख्य चोक।
यहाँ चाहिँ ऊ त्यहाँ अगाडि देख्न सकिन्छ, हल्का स्लो गर्नु है। यहाँ हाम्रो राजा वीरेन्द्रको शालिग पुनर्स्थापना गरिएको हो, फेरि स्थापना गरेको। पहिला चाहिँ यहाँ अर्को शालिग थियो। हामी मङ्गलगढी चोकबाट आउँदै गर्दा राजा चोकमा हामी पुग्यौँ भने त्यसको लेफ्ट साइडतिरबाट हामी अगाडि बढ्दैछौँ। हामी यहाँबाट सिधै अगाडि गयौँ भने खोर्के खोलाको पुल, सानो साँगुरो पुल हुँदै हामी एरी चोक चाहिँ पुग्छौँ। यो चाहिँ सुर्खेतको भित्री बजार हो। म अहिले अटोमा छु। त्यसै गरी विगत लामो समयदेखि अटो चलाइराख्नुभएका अटो चालक अनि सेल्फ इम्प्लोइड पनि भन्छौँ होइन, उहाँ चाहिँ हुनुहुन्छ दिपेन्द्रजी। कति समय भयो तपाईँले चाहिँ यो चलाउनु भएको अटो? हजुर भन्नु न, कति वर्ष भयो भन्नु न। के हुँदैन हौ?
1.5 वर्ष भयो।
ए ओके। हुन्छ। यो हाम्रो साँगुरो पुल, खोर्के खोलाको साँगुरो पुल हो यो। त्यसै गरी यो निर्वाचनलाई लक्षित गरिएर हाम्रो नेपाल सरकारले चाहिँ म्यादी प्रहरीहरू भर्ना गर्ने जुन गरेको थियो, त्यसको तालिमहरू पनि लगभग सकिएर अगाडि देख्न सक्छौँ हामीसँग साइकलमा म्यादी प्रहरी आफ्नो तालिम अथवा ड्युटी पुरा गरेर घरतिर पनि हुनुहुन्छ। यहाँ पनि हुनुहुन्छ एकजना। सुर्खेतमा गर्मीको महिनामा अटोमा चढ्नुको मजै अर्कै हुन्छ कि होइन, दुईतिरबाट सर हावा अनि अटो चालक अनि पछि साथीभाइहरूसँगको मिठो गफ, उहाँहरूसँगको परिचय रमाइलो हुन्छ। सुर्खेतको एउटा विशेषता पनि हो अटो होइन, अटो सवारी। यो हो, हामी एरी चोक पुग्यौँ। एरी चोक हो यो। यहाँ चाहिँ अलि राजमार्गको ठुलो चोक नै हो यो। यहाँ चाहिँ 6 लेनको बाटो छ, तर पिच चाहिँ 4 लेनको मात्रै गरिएको छ। यहाँ हामी एरी चोकको दृश्यहरू तपाईँहरूलाई देखाउँदैछौँ। एरी चोकको अटो